सम्मान्य सभामुख महोदय, हामी आर्थिक वर्ष 81-82 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफलमा सहभागी छौँ। 15औं योजनाको समीक्षा र 16औं योजनाको सोचसहित गणतन्त्र प्राप्तिको डेढ दशकको उपलब्धि र समीक्षा गर्दै आत्मविश्वास बढाउने र आशा जगाउने आर्थिक सुधारको वर्षको घोषणा गरिएको छ र यसरी हेर्दा स्पष्ट दृष्टिकोण र लक्ष्यका साथ मान्य अर्थमन्त्रीज्यूले बजेट प्रस्तुत गर्नुभएको छ। बजेटका 5वटा उद्देश्य र प्राथमिकता, आर्थिक सुधारका 5 रणनीति र 5 रूपान्तरणको क्षेत्र समेत स्पष्ट रूपमा उल्लेख गर्नुभएको छ। कृषिलाई आधार मानिएको छ र आइटीलाई प्राथमिकता दिने कुरा घोषणा गरिएको छ। यसरी हेर्दा यो संसदभित्रमा पनि र नेपालको समाजमा दुईवटा दृष्टिकोणहरू, एउटा उदार पुँजीवादको पक्षधरता लिने, अर्को हाम्रो संविधानले सुनिश्चित गरेको समाजवादी दृष्टिकोण, दुईवटा दृष्टिकोणहरू सिँगै समाजमा बहसमा छ। स्वभावैले त्यसको प्रतिबिम्ब हाम्रो यो संसदभित्र पनि छ। यसरी हेर्दा यसले उदार पुँजीवादलाई बोक्न सक्दैन भन्ने कुराको स्पष्ट घोषणा गरेको छ र संविधानमा व्यवस्था गरिए बमोजिम समाजवादी लक्ष्य उद्देश्य प्राप्तिका निमित्त यसले बोकेको हुनाले बाँकी केही सीमा र कमजोरीहरू रहेछन् भने छलफल गरेर हल गर्न सकिने कुरा हो। आधारभूत रूपमा समाजवादको लक्ष्य, उद्देश्य र बाटो पक्रेको हुनाले बजेटको म पूर्ण समर्थन गर्न चाहन्छु र सबै मान्य सदस्यहरूलाई यो बजेटलाई पारित गर्नका निमित्त अपिल समेत गर्न चाहन्छु। अब खास गरिकन यो बजेटको मुख्य चुनौती भनेको कार्यान्वयनको पक्ष हो। कार्यान्वयनका लागि यसका केही चुनौतीहरू छन्। सफल कार्यान्वयन हुन सक्यो भने डेढ दशककै सबैभन्दा उत्कृष्ट बजेट र सफल अर्थमन्त्रीका रूपमा रहने सम्भावना पनि उत्तिकै छ।